आदरणीय कृषकवृन्द नमस्कार, स्वागत छ कृषि मौसम सल्लाह बुलेटिनमा। म हुँ बद्री गौतम। यस बुलेटिनमा खास गरी तपाईहरुले गर्ने खेतीपातीलाई मौसमको सम्भावित अवस्थासँग जोडेर तीसँग सम्बन्धित जानकारीहरू प्रस्तुत गर्ने गर्छौँ। सुरुमा मौसम। साताभर मौसममा कुरा गर्दा पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव रहने देखिन्छ। उच्च पहाडी तथा हिमाली भूभागको मौसमको कुरा गर्दा साताको सुरु र मध्यमा लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा हल्कादेखि मध्यम पानी र हिउँ पर्ने सम्भावना छ। यस साताभर गण्डकी प्रदेशका केही स्थानहरूमा तथा कोशी र बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम पानी र हिउँ पर्ने सम्भावना छ। अनि पहाडी भूभागको मौसमको कुरा गर्दा साताको सुरु र मध्यमा कर्णाली र सुदूरपश्चिम प्रदेशका धेरै स्थानहरूमा, अन्त्यमा केही स्थानमा तथा साताभर गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा साताको अन्त्यमा बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ। तराईका भूभागको मौसम हेर्दा लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा साताको सुरु र मध्यमा केही स्थानहरूमा, अन्त्यमा थोरै स्थानहरूमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना छ। बाँकी तराईका भूभागमा साताभर हुस्सु कुहिरो रहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यी त भए मौसम सम्बन्धी जानकारी। अब लागौँ कृषि प्रसङ्गतिर। यस साताको सुरु र मध्यमा गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका केही स्थानहरूमा तथा साताको अन्त्यमा बागमती प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम पानी पर्ने सम्भावना रहेकाले ती क्षेत्रहरूमा सबै किसिमका बालीहरूमा सिँचाइ नगर्नुहोला। साथै यस अवधिमा गहुँबालीमा पहेँलो सिन्दुरे रोग र आलुबालीमा डडुवा रोगको जोखिम बढ्ने हुनाले नियमित अनुगमन गर्नुहोस्। गहुँबालीमा लाही किराको नियमित अनुगमन गर्न पहेँलो स्टिकी ट्र्यापको प्रयोग गर्नुहोस्। किरा मार्न एक भाग गाईको गहुँत र 4 भाग पानी मिसाएर 12 घण्टा राखेर लाई लागेको ठाउँमा भिज्ने गरी छर्कनुहोस्। क्षति बढी देखिएमा मौसमको अवस्था हेरी फ्लोनिकामिड 50 WG 1 ग्राम 3 लिटर पानीमा घोलेर छर्कनुहोस्। तराई, भित्री मधेस र पहाडका 700 मिटरसम्मका बेसीहरूका लागि सिफारिस गरिएका चैते धानका हर्दिनाथ 1, चैते 2, चैते 4, चैते 5 र चैते 6 जातहरूमध्ये उपलब्ध जातको बिउ भरपर्दो स्रोतबाट जम्मा गर्नुहोस्। मुसुरो ओइल्याउने रोग लागेमा कार्बेन्डाजिम र मेन्कोजेबयुक्त ढुसीनाशक विषादी 2 ग्राम 1 लिटर पानीमा घोलेर सम्पूर्ण बोट भिज्ने गरी 10 दिनको फरकमा 2 पटकसम्म छर्कनुहोस्। केरामा पोटासियमको कमी भएमा पुराना पातको टुप्पो पहेँलो हुने तथा भित्रै बाङ्गिएर मर्ने, बोटको आँख्ला छोटो भई होचो हुने तथा केराको काइँयो छोटो पातलो, फलको आकार बिग्रने हुनाले एक वर्षका लागि एउटा बोटमा 400 ग्रामका दरले म्युरेट अफ पोटास प्रयोग गर्नुहोस्। लसुन र प्याजको डडुवा रोग व्यवस्थापनका लागि बारी सफा गरी रोगी पातहरू हटाई खाल्डो खनेर पुर्नुहोस्। रोगको अवस्था हेरी 7 दिनको फरकमा साफ वा सेक्टिन जस्ता विषादीहरू 2 ग्राम 1 लिटर पानीमा घोलेर सम्पूर्ण पातहरू भिज्ने गरी 3 देखि 4 पटकसम्म छर्केर उपचार गर्नुहोस्। जुकेनी फर्सी, काँक्रो, करेला, घिरौला, लौका तथा मुन्टा खाने फर्सीका लागि सिफारिस गरे बमोजिमको दूरीमा खाल्डो खनी राम्रो पाकेको गोबर मल 5 किलो, हड्डीको धुलो 100 ग्राम, पिना 100 ग्राम, DAP 40 ग्राम, पोटास 40 ग्राम र बायोजाइम जिङ्क बोरेक्स 3-3 ग्रामका दरले माटोमा मिसाई बिरुवा लगाउन सुरु गर्नुहोस्। अहिले देशमा गाई भैँसीमा खोरेत रोगको महामारी देखा परेको हुँदा रोकथामका लागि 3 महिनाको उमेर पुगेपछि पहिलो पटक र 1 महिनापछि पुनः बुस्टर खोप लगाई प्रत्येक 6-6 महिनामा खोप दोहोर्याउनुहोस्। रोग देखा परेको अवस्थामा स्थानीय प्राविधिकहरूसँगको सल्लाहमा उपचार गर्नुहोस्। हुस्सु कुहिरो लाग्ने अहिलेको बेला माछा पोखरीमा घुलित अक्सिजनको कमीबाट हुन सक्ने क्षति कम गर्न प्रति हेक्टर जलाशयमा बिहान 4 देखि 6 बजेसम्म 0.75 केभिए क्षमताको यस्ता वायुयन्त्र अर्थात् एरेटरको प्रयोग गर्नुहोस्। साथै बादल लागेको समयमा दाना दिन बन्द गर्नुहोस्। कृषकवृन्द, अहिले हामीले दिएको जानकारी बाहेक पनि थप कुनै समस्या वा जिज्ञासा छन् भने स्क्रिनमा देखिएको नम्बरमा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ। फोन गर्दा पैसा लाग्दैन। यहाँहरूको कृषि कर्म समृद्ध बनोस्।
नमस्कार।